येशू ख्रीष्टको मधुर नाउँमा आजको बिहानी जय मसीह। आज शनिबारको दिन, आज हामी आराधनामा सहभागी हुँदैछौँ। तसर्थ म तपाईँलाई एउटा वचन मात्र पढिकन प्रार्थनामा सहभागी हुन चाहन्छु। यसैयाको पुस्तक त्यसको 30 अध्याय अनि त्यसको 15 पद, त्यहाँ लेखिएको छ, फर्केर आउनु र विश्राम लिनुमा तिमीहरूको उद्धार हुनेछ, शान्त रहनु र भरोसा राख्नुमा तिमीहरूको शक्ति बल हुनेछ, तर तिमीहरूले यो चाहेनौ। यो यसैया 30 अध्यायबाट हामीले पाठ गरेका छौँ, जो इजरायलीहरूको बारेमा लेखिएको छ। उहाँको सम्मुखमा शान्त रहनु र उहाँमा भरोसा राख्नु नै हाम्रो बल हो। 7 पदमा पनि यही वाक्य दोहोऱ्याइएको छ। आज हामी शान्त भइकन परमेश्वरको बाटोलाई हेरौँ, उहाँमाथि भरोसा राखौँ, यही नै हाम्रो बल हुनेछ। आजको साप्ताहिक सङ्गतिमा यो वचनबाट परमेश्वरले यस मण्डलीका हरेक विश्वासीलाई आशिष दिनुभएको होस्, उत्साह दिनुभएको होस् र परमेश्वरको समीपतामा ल्याउनु भएको होस् भन्ने मेरो प्रार्थना छ। र आज तपाईँको आराधना सङ्गतिमा पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्ने म प्रार्थना गर्दछु। हे मेरा स्वर्गीय पिता, आज हामी तपाईँको सम्मुखमा आउने सामूहिक रीतिले आराधना गर्ने दिनुभएको छ प्रभु। र यो दिन हाम्रो निम्ति आशिषमय दिन बनाउनु भएको होस्। परमेश्वर, हामी प्रार्थना गर्दछौँ, जतिजनासँग हामी हातेमालो गर्नेछौँ, हात मिलाउनेछौँ, अँगालो हाल्नेछौँ, बातचित गर्नेछौँ, ती व्यक्ति हामीद्वारा आशिषित हुन सकुन्। तिनीहरूले हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो बोलीमा, हाम्रो आचरणमा येशूको स्वभावहरूलाई देख्न सकुन्। हाम्रो प्रार्थना छ प्रभुजी, आज हामी फ्री भइकन तपाईँको आराधना गर्न चाहन्छौँ। हाम्रो आत्मामा तपाईँ रहनु भएको होस्, तपाईँको उपस्थितिले आज हाम्रो जीवनलाई भर्नु भएको होस्, तपाईँको सामर्थ्यमा हामीलाई शक्तिशाली पार्नु भएको होस्, तपाईँका वचनद्वारा बोल्नु भएको होस्। हामी प्रार्थना गर्दछौँ मेरा परमेश्वर पिता, हामीले चढाउने भेटी दशांशहरूमा तपाईँको आशिष रहेको होस् अनि परमेश्वर तपाईँले हामीलाई नयाँ मानिससँग भेटाउनु भएको होस्, ताकि हामी येशूको बारेमा त्यो व्यक्तिलाई सुनाउन सकौँ, उसलाई हामी बलियो पार्न सकौँ र परमेश्वर तपाईँको राज्यमा हामी आफ्नो सेवा, आफ्नो कार्यको भाग निभाउन सकौँ। प्रभु तपाईँलाई महिमा, आजको निम्ति आशिषलाई माग्दछौँ येशू तपाईँको नाममा, आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् अनि तपाईँको निम्ति हामी प्रार्थना गर्न एकदमै खुसी हुन्छौँ प्रियहरू। अनि तपाईँका प्रार्थना विषयहरू छन् भने तपाईँले हाम्रो वाट्सएप नम्बरमा सेन्ड गर्न सक्नुहुनेछ। अनि हाम्रो निम्ति पनि तपाईँले निरन्तर प्रार्थनामा सम्झिदिनु भएको होस्, ताकि हामी सहकार्य गरिकन अनि एक प्रार्थना सहकर्मी भइकन हामी अगाडि बढ्न सकेका हौँ। परमेश्वरले तपाईँलाई आजको दिन प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।